विवाह चाहिँ पुरै विवाह नै चाहिँ गरा होइन, तर हामीले डोली चढ्यौँ। डोली चढ्दा चाहिँ एकदमै नै रमाइलो भयो। यसले चाहिँ भन्दै थियो बेहुलालाई हेरेर मस्किन भनेर।
बेहुलीहरूको अनुभव सुन्दाखेरि चाहिँ एकदमै गर्मी हुन्छ अरे, त्यो गरगहनाले थचक्कै थिच्छ अरे, कतिको फिल गर्नुभयो त्यस्तो?
हुन्छ अरे सुन चाँदी
होइन, हाम्रो बेहुलाले धेरै नै दिनुभएको थियो।
रानी महल दिन्छु म, सुन चाँदी दिन्छु म नै छ। अनि सुन चाँदी नै ल्याएर भइरहेको छ।
धेरै अनि त्यति धेरै ल्याइदिनु भएको छ।
कम त ह्याप्पी भएको छ उनीहरू।
तपाईँ त विवाह त गर्नु भएको छैन क्यारे, होइन?
दुईचोटि।
सोचमा।
म त फुल मान्छेले लभ म्यारेज होइन र अरे टाइपको हुन्छ नि।
ए लभ म्यारेज होइन?
होइन, अभियसली होइन।
ए ओके।
म चाहिँ हेर्नको लागि चाहिँ हेलमेट लाएर, मास्क लगाएर, चस्मा लाएर गएको थिएँ। मेरो बहिनीले होइन, मित दाई उहाँ त अनि त्यो प्रमोद खरेल जस्तै छ त अरे क्या। अनि के नाम भनेको मैले भनौँ न,
के भन्नुभएको थियो?
अशोक शर्मा। ए राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए वै पियारी हाल्दे थुनामा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र आज चाहिँ मसँग हुनुहुन्छ आफ्नो दिललाई पोखरामा मुस्किल पारेर झुम्कावालीसँग नाच्दै सबै कुराहरू गोप्य राख्ने प्रख्यात गायक प्रमोद खरेल र त्यस्तै गरी हुनुहुन्छ पछिल्लो समय टिकटकमा हिट ट्विनी गर्ल्स, जो पछिल्लो समय म्युजिक भिडियोमा पनि व्यस्त हुनुहुन्छ, प्रिज्मा एन्ड प्रिन्सी खतिवडा। यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
अनि भर्खर कुरा गोप्य राखेको फेरि अर्को के कुरा ल्याउन लाग्नुभयो तपाईँले?
त्यही कुरा, यो कुरा चाहिँ गोप्य राख्नुलाई भनेको थियो होइन। यो ब्याक टु ब्याक आयो, गोप्यलाई पनि मन पराइदिइरहनु नै भएको छ र सँगसँगै यो झुमा झुमा हामीले सक्यौँ। यसलाई पनि किन ढिलो गरौँ अडियन्सलाई भन्ने लाग्यो। अनि हामीले जस रेडी गरेर छोड्न लाग्दैछौँ।
यो गीत चाहिँ विशेष गरी तपाईँको रोजाइमा र तपाईँले अलिकति जबरजस्ती गरिएको गीत भन्ने पनि सुन्नमा आएको छ होइन? तपाईँले टार्न सक्नु भएन अरे यो गीत सुनिसके पछाडि चाहिँ भिडियोमा हामी आफै हुनुपर्छ भन्ने कुरा सुनेको थिएँ, कतिको सत्यता हो यो?
हामी आफै हुनुपर्छ भन्नाले आफै गर्नुपर्छ।
र आफै मिलेर गर्नुपर्छ भन्ने खालको कुरा पनि आइरहेको थियो।
ए
गीत चाहिँ त्यति साह्रो राम्रो छ अरे
होइन, यो गीत चाहिँ कस्तो भयो भने मलाई खास गाउनलाई प्रपोज गर्नुभएको थियो, रियल्ली नै हो। अनि गाइसकेपछि म टायर्ड थिएँ, 3टा रेकर्डिङ भएको थियो त्यो दिन। अनि सुने सर सुने, मैले अर्कै खालको गीत इमेजिन गरेर गएको, अर्कै खालको रहेछ। अनि ए अलिक फरक रहेछ। अनि ठक्क कप लिएँ अरे साह्रै, म रेकर्डिङ गरेँ। रेकर्डिङ गर्दाखेरि पनि गाइरहेको थिएँ, थकित भइरहेको थिएँ। आधी गाइसकेपछि यस्तो मुड आयो क्या यो गीतमा, एकदम मुड आयो। त्यसपछि म एकदम खुलेर त्यसपछि फेरि त्यो पहिलाको एकछिन त्यो राख्दै गर्नु, म फेरि गाउँछु भनेर सुरुबाट मैले फेरि सुरुबाट ट्याङ ट्याङ 2-3 टेक दिएँ होइन। मुड आयो क्या, एकदम मजा आयो। अनि एकचोटि ब्यालेन्स गरेर हेरौँ त भने सुनेँ, अनि ब्यालेन्स गरेर यस्तो अरे गीत त कस्तो राम्रो लाग्यो मलाई त, एकदम राम्रो भयो त गीत त भने। अनि यो मलाई भाइ भीम विसी कम्पोजर, हिमांशु रायमाझी लिरिसिस्ट हुनुहुन्थ्यो, मलाई बेलुका पठाउनुहोस् ल यो वाट्सएपमा, म सुन्छु एकचोटि ब्यालेन्स गरेर। र ब्यालेन्स गरेर सुनेको मैले त्यो रात नै मैले 20-25 चोटि सुनेँ त्यो गीत रिपिट गरेर। गीत एकदम राम्रो छ, ल यसलाई मिक्सिङ गर्नु पऱ्यो। अनि उहाँहरूलाई पनि कस्तो भयो भने राम्रो प्लेटफर्म यो गीतले पायो भने राम्रो भइदियो हुन्थ्यो, यस्तो राम्रो क्रिएसन भएको छ भनेपछि मैले पनि होइन राम्रो चिजलाई ल त्यसो भने म इनिसिएसन लिएर यसलाई चाहिँ काम गर्छु, यो गीतलाई अगाडि ल्याउँछु भनेपछि उहाँहरू झन् ह्याप्पी हुनुभयो। अभियसली झन् राम्रो हुने भयो तपाईँले नै आफै लागेर भनेपछि मलाई, किनभने मलाई त मैले कसले गरेको कसको कति पुरानो मान्छे भन्ने भन्दा पनि मलाई सिर्जनासँग इम्पोर्टेन्ट हुन्छ क्या, क्रिएसनसँग जहिल्यै पनि।
भनेपछि मैले पनि ठ्याक्कै यो कुरा जोड्न खोजेको थिएँ। अब आउनेवाला गीत चाहिँ अब अडियन्सहरूको लागि जो अलिकति टायर्ड हुनुहुन्छ उहाँहरूलाई एक्टिभ गराउने खालको गीत छ र प्रायः तपाईँको स्वरमा चाहिँ अलिकति त्यही एनर्जी पनि आउँछ।
फुल एक्टिभ।
पर्सनली मलाई पनि एकदम मनपर्ने तपाईँका गीत सङ्गीतहरू र दुईजनालाई चाहिँ बधाई छ, तपाईँहरूको वैवाहिक अनुभव लिनुभयो होइन, म्युजिक भिडियोमै भए पनि कस्तो हुँदो रहेछ त्यो नक्कली विवाह गर्दाखेरि?
विवाह चाहिँ पुरै विवाह नै चाहिँ गरा होइन, तर हामीले डोली चढ्यौँ। डोली चढ्दा चाहिँ एकदमै नै रमाइलो भयो हामीलाई।
डोली चढ्दा बेहुलीहरू त रुन्छ नि त।
म चाहिँ रोइनँ, म चाहिँ एकदमै अब त्यो एकदम स्याड हुन्छ नि त डोलीमा चढ्दाखेरि, अनि मस्किन पनि मन लागेन कि मलाई।
यसले चाहिँ भन्दै थियो बेहुलालाई हेरेर मस्किन भनेर, मिलाउनको लागि बेहुलालाई हेर्दै हाँस्दै हिँड्न भनेको कहाँ अहिलेको उत्ताउलो देखिन्छ, उत्ताउलो देखिन्छ हुँदैन हाँस्छ, तर म त बेहुलालाई हेर्दै हाँस्दै हाँसी, म चाहिँ हाँसी हाँसी नै अन्मिएँ उयोमा त।
हेर्दै हाँस चाहिँ मलाई चाहिँ हल्का होइन, नर्मली बेहुलीहरू
अहिले
अलि के अरे डोलीमै चढ्दाखेरि एउटा के अरे घर छोडेको ऊ हुन्छ नि त, दुःख हुन्छ नि त, अनि मलाई मस्किनै मन लागेन।
तपाईँले चाहिँ रियालिस्टिक देखाउन खोज्नु भएको थियो।
बिस्तारै यतिकै चुप।
मैले फोटोज भिडियोज पनि हेरिरहेको थिएँ, तपाईँहरू साँच्चीकै त्यो बेहुली नै देखिनु भएको थियो कि सिन्दुर चाहिँ कता कता छुट्याएको थियो होइन?
हजुर, हामीले सिन्दुर चाहिँ सिन्दुर यो सिरबिन्दी तल थियो नि त।
सिरबिन्दी छेकेको थियो होइन?
एकछिन।
त्यसपछि के भएछ, अन्मिनु भयो होइन? विवाह त गर्नु भएको छैन तपाईँहरूले, विवाहको अनुभव चाहिँ कस्तो हुँदो रहेछ त्यो अलिकति स्क्रिनमै भए पनि?
विवाहको अनुभव खासै त्यस्तो अब सुट थियो अनि त्यही अनुसारले मात्र हामीले त्यो उनै गरेनौँ।
बेहुलीहरूको अनुभव सुन्दाखेरि चाहिँ एकदमै गर्मी हुन्छ अरे, त्यो गरगहनाले थचक्कै थिच्छ अरे होइन? अनि त्यो साडी लेहेङ्गाहरू पनि एकदम भारी हुन्छ अरे, कतिको फिल गर्नुभयो त्यस्तो?
होइन, हाम्रो एकदमै कम्फर्टेबल थियो कि हामीले ड्रेसहरू चाहिँ एकदमै कम्फर्टेबल त्यो दिन
होइन, हाम्रो मौसम पनि त्यस्तै थियो
फेरि सुन चाँदी पनि त कति दिएको हो नि त।
वेदर पनि
सुन चाँदी
हाम्रो बेहुलाले धेरै नै दिनुभएको थियो,
रानी महल दिन्छु म, सुन चाँदी दिन्छु म नै छ। अनि सुन चाँदी नै ल्याएर ओइराइदिएछ।
धेरै
अनि त्यति धेरै ल्याइदिनु भएको छ।
कम त ह्याप्पी भएको छ उनीहरू।
है
तर वेदर एकदमै राम्रो थियो त्यो दिन होइन, वेदरले पनि धेरै नै साथ दियो।
राम्रो भन्दा नि
सुरुमा चाहिँ वेदरले धेरै नै उ गर्यो है, पानी पर्यो, त्यही भएर सुट एकछिनलाई आउटडोर सुट चाहिँ एकछिन रोकियो।
पानी पऱ्यो।
तर त्यसपछि चाहिँ मौसम त्यो अहिलेको जस्तो मौसम भएको भए त गाह्रै नै हुन्थ्यो, तर त्यो बेला चाहिँ एकदम चिसो चिसो खालको थियो, त्यही भएर लुगाले त्यति धेरै अनकम्फर्टेबल पनि फिल भएन।
यस्तो कानहरू तानिने टाइपको त्यस्तो भएन?
कान तानिने त भएन, त्यो झुम्काले चाहिँ दुखी चाहिँ रहेको थियो कान।
ओके, झुमा झुम्कावालीसँग हुनुहुन्छ नि त, त्यो भएर पनि हो। तपाईँ त विवाह त गर्नु भएको छैन क्यारे होइन?
दुईचोटि।
सोचमा
ए दोस्रो विवाह त गर्नु भएको छैन भन्ने प्रश्न हो। पहिलो
नेभर नेभर।
विवाह कति वर्ष अगाडि गर्नुभएको थियो तपाईँले?
भयो 9 इयर्स भयो।
ए 9 वर्ष।
8 कि 9 पुग्नु लाग्यो।
भनेपछि एक दशक अब पुग्न पुग्न आँटेछ होइन? यो वैवाहिक जीवन कतिको के भन्छ उमङ्ग रमाइलो हुने रहेछ।
मलाई त एकदम उमङ्ग, एकदम रमाइलो, एकदमै I feel so lucky होइन ह्याभिङ हर। एकदमै मलाई चाहिँ एकदमै म एकदम ह्याप्पी लक्की छु।
कसरी विवाह भएको थियो तपाईँहरूको? उहाँको इन्ट्रेस्टिङ हुनसक्छ है स्टोरी, हामी सुन्ने कि नसुन्ने?
मेरो त एकदम इन्ट्रेस्टिङ, म त फुल मान्छेले लभ म्यारेज होइन र अरे टाइपको हुन्छ नि हो।
ए लभ म्यारेज होइन?
होइन, अभियसली होइन, अरेन्ज हो।
ए ओके।
त्यो पनि फेरि एकदम फास्ट हो, 1 विकमै हो।
ए कसरी त तपाईँले छुन्न नसका कि उहाँले छुन्न नसका कि अथवा त्यस्तो परिबन्ध परे
होइन, 1 विकमै डिसिजन भएको के,
बिहे गर्ने?
डिसिजन भएको।
हेरेर सुरुमा कसले कस्तो हेराएर कस्तो भएको थियो? माग्न जाने चलन थियो क्या त्यतिखेर त होइन?
म चाहिँ हेर्नको लागि चाहिँ हेलमेट लाएर, मास्क लगाएर, चस्मा लाएर गएको थिएँ। अनि एकजना बहिनीले लिएर गएको, माथिसम्म हेलमेट लगायो, अब त खोल्नै पऱ्यो, हेलमेट खोल्यो, अब मास्क लाएर गएर कोठाभित्र बस्नु त मिलेन, मास्क पनि उतार्यो। मेरो मित दाई हो क्या भन्यो भने मेरो बहिनीले होइन, मित दाई उहाँ त अनि त्यो प्रमोद खरेल जस्तै छ त अरे क्या, बर्बादै भयो होइन। होइन होइन होइन, मेरो मित दाई हो। अनि के नाम भनेको मैले भनौँ न,
के भन्नुभएको थियो?
अशोक शर्मा।
अशोक शर्मा त धेरै मच्योर मान्छे हो नि त।
मेरो नाम किन अशोक शर्मा भन्यो न। अनि त्यस्तै रहेछ, सबैले त्यस्तै भन्छ, प्रमोद खरेल जस्तै छ, मिलेको रहेछ भन्छ। त्यसपछि त मैले बोल्नै सकिनँ नि पुरै। त्यहाँ एउटा पत्रिका थियो, सम्पादक, त्यसको प्रकाशक, विज्ञापन, वर्गीकृत विज्ञापन सबै पढिसक्यो होइन।
खासमा नाम किन ढाँट्नु भएको थियो तपाईँले? नाम किन ढाँट्नु भएको थियो आफ्नो नाम?
म त नचिनिने भएर हेर्न गएको हो नि त, नचिनिने भएर म हेर्नु मात्रै गएको फर्स्ट टाइम, हिडन तरिकाले।
ओके,
केटी हेर्नु गएको होइन क्या म,
ओके।
केटी चाहिँ हेर्नु गएको, तर गएको भन्नु गएको होइन क्या, त्यो भएर चाहिँ सेक्रेट अलिक भएरै गएको।
तर त्यो हेर्न गएको भनेर हेर्न गएको थियो, तर त्यो गोप्य रहन सकिएन।
चिन्यो चिन्यो गोप्य रहन सकेन, तर पनि पछि आधी चाहिँ कन्भिन्स भयो, ए होइन होला त्यस्तै रहेछ भन्ने भयो। त्यसपछि म फर्केर आएको।
ओके, अनि ईश्वरको वरदान कतिजना हुनुहुन्छ? एक, दुई सन्तान हो नि त ईश्वरको वरदान भनेको होइन?
पहिला पहिलाका ईश्वरको त डाँडा काँडै डाक्ने हो नि।
मोडर्न ईश्वरका मोडर्न चलन।
प्रयास जारी छ होला नि त राजेश दाईको जस्तै होइन?
छैन, कहिले देश कहिले विदेश होइन।
कहाँ हो कहाँ, आज यहाँ छु भोलि कहाँ छु, त्यस्तो छ।
विशेष गरी यो सृजनशील क्षेत्रमा लाग्ने व्यक्तिका श्रीमतीहरू चाहिँ अलिक दुःखी पनि हुन्छन् रे कि समय हुँदैन रे उहाँहरूसँग होइन, गुनासो पनि धेरै हुन्छन् रे।
त्यो हुन्छ हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
सबैलाई आफ्नो मायालु जीवनसाथी चाहिँ सँगै भइदियोस् भन्ने हुन्छ होइन।
हो,
प्रिन्सी प्रिजमा
हामीलाई अहिलेसम्म अलिक एक्सपिरियन्स
अलि छैन, अलि पछि थाहा हुन्छ होइन। तपाईँको चाहिँ गुनासो कतिको आउँछ म्यामबाट?
आउँछ डेफिनेटली, बढी टाइम दिन पाए हुन्थ्यो भन्ने छ, तर म टाइमै दिन भ्याउँदैन, त्यो भएर गुनासो त अभियसली आउँछ। तर धेरै अन्डरस्ट्यान्डिङ पावर भएको भएर मलाई नै उल्टै गाइड गर्ने भएर मलाई चाहिँ सजिलो छ।
ओके, उहाँ घर परिवारमा मात्रै व्यस्त हुनुहुन्छ कि अथवा बाहिर केही जब अथवा केहीमा आबद्ध हुनुहुन्छ?
केही छैन, मलाई सम्हाल्नु भनेकै मेरो मैले गर्ने कामलाई पनि सम्हाल्नु हो नि होइन।
तपाईँको यो सुन्दरताको राज त त्यस्तो पो रहेछ त होइन, कपाल पनि जहिले उस्तै हुने, अनि प्रमोद खरेल पहिला देखेको अनि अहिले देख्दाखेरि पनि उस्तै लाग्ने त्यस्तो रहेछ। भनेपछि श्रीमती चाहिँ अलिकति भरपर्दो खालको हुनुपर्ने रहेछ भन्ने कुरा बुझियो।
एक्ज्याक्टली, सिज एकदमै डेडिकेटेड, एकदम अनेस्ट, एकदम हम्बल र यो सबै कुरा टेक केयर गर्ने टाइपको छ।
अब गीत सङ्गीतको कुरा गरौँ, दुईजना मोडलिङ फिल्डमा एकदम जम्दै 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 हुनुहुन्छ, ब्याक टु ब्याक नै भयो तपाईँहरूको पनि है। भर्खरै माया जिन्दाबाद गर्नुभएको थियो, फेरि अहिले यो झुमा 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 गर्नुभएको छ। यो दुईटाको एक्सपिरियन्स कस्तो रह्यो तपाईँहरूको?
एक्सपिरियन्स एकदमै रमाइलो। हामीलाई चाहिँ जब हामी कुनै पनि काम गर्छौँ, हामी दुवैजनाको बानी चाहिँ एकदमै डेडिकेटेड भएर काम गर्ने, अनि एकदमै रमाइलो भयो दुवै काममा गर्दा। अनि हामीलाई त्यस्तो नर्भस फिल नै भएन फर्स्टमा पनि, यसमा पनि भएन, रमाइलो भयो एकदम।
फर्स्टमा अलिकति केही अझै सुधार गर्नुपर्छ भन्ने खालको कमेन्ट्स पनि आइरहेको थियो होइन, यसमा त्यो खालको कमेन्ट्स आउँदैन होला सायद सम्भवतः, किनभने तपाईँहरूको सेकेन्ड एक्सपिरियन्स हो होइन।
हजुर, अब फर्स्ट भइसकेपछि मान्छेहरूले अलिकति हाई एक्सपेक्टेसन हुन्छ नि त, त्यो चाहिँ मिट गर्छ, डेफिनेटली मिट नै गर्छ।
यसमा एक्सपेक्टेसन हाई राख्ने कि लो मिडियम के राख्ने?
हाई हाई
हाई राख्ने, ओके, यति हाई राखौँ ल।
हाई।
र यो गीत चाहिँ हाम्रो 6 गते, अर्को सालको 6 गते रिलिज हुँदैछ होइन, वैशाख 6 गते। कुन चाहिँ च्यानलबाट कुन चाहिँ समयमा रिलिज हुँदैछ?
सम्भवतः हामी प्रोभाब्ली अहिले ठ्याक्कै टाइम चाहिँ भनेको छैन, अथवा अराउन्ड 4 होइन, 3 4 5 मध्ये एउटा 3 to 5 भनौँ न अहिलेलाई 6 गते रिलिज हुँदैछ र प्रमोद खरेल च्यानलबाटै रिलिज हुँदैछ, जहाँबाट गोप्य कुरा, झुम्कावाली, चलबतास चल्लाइदेऊ न मायाले जस्तो गीतहरू आएको छ। प्रमोद खरेल च्यानल तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यसैबाट रिलिज हुँदैछ।
ओके, भनेपछि प्रमोद खरेल अफिसियल युट्युब च्यानल तपाईँहरू एकदम प्रतीक्षामा बस्नुहोला, किनभने आउँदो शुक्रबार नै पर्छ, यो शुक्रबार नै पर्छ। त्यो दिन चाहिँ तपाईँहरूले झुमा झुमा दुईजना ट्विन्ससँगै प्रमोद खरेलसँगै धेरै सरप्राइजहरू पनि छन् त्यसमा, त्यो चाहिँ भिडियो हेरेर नै थाहा पाउनुहुनेछ। तपाईँले सुरुमा उहाँहरू दुईजनालाई भेट्दाखेरि झुक्किनु भएन को दिदीको बहिनी भनेर?
सुरुमा झलक्क झुक्कियो, अनि एकछिन बसेपछि चाहिँ यस्तो हेर्दै जाँदा हेर्दै जाँदा चाहिँ अनि चिन्न थालेँ मैले।
को दिदीको बहिनी रहेछन्?
दिदी बहिनीमा चाहिँ झुक्किएँ म होइन, मैले उसलाई चाहिँ दिदी भने, उसलाई बहिनी भने, उल्टो रहेछ
ए आफू चाहिँ दिदी हो?
हजुर, हजुरले झुकिनुभयो
होइन।
मलाई प्लिज नामको के कसको थाहा छैन है, प्रिन्सी र प्रिजमा भन्ने मात्रै थाहा छ। प्रिन्सी प्रिजमा, ओके प्रिन्सी।
प्लिजमा।
मान्छे चाहिँ अब अहिले त म झुकिँदै झुकिन्न, कुनै हालतमा झुकिन्न होइन, तर त्यतिखेर चाहिँ झुकिएको थिएँ। केमा झुकिएको भने दिदी र बहिनीमा चाहिँ झुकिएको थिएँ। ऊ चाहिँ बहिनी जस्तो लाग्थ्यो
अलिकति फेस सानो छ तर उहाँ दिदी हुनुहुन्छ।
रहेछ।
र तपाईँले थुप्रै नाम चलेका नायिकाहरूसँग पनि म्युजिक भिडियो गरिसक्नु भएको छ होइन। अहिले चाहिँ विशेष गरी उहाँ नवप्रतिभा भनौँ, उहाँहरूलाई खोजेको हो कि रोजेको हो कि अथवा अलिकति पछिल्लो समय चाहिँ टिकटकको फलोवर्सहरूलाई पनि क्यास गर्नु?
मार्केट भ्यालु नै हो सबैभन्दा पहिला कुरा त, मार्केट भ्यालुले नै खोजिएको होइन, किनभने यो प्रोफेसनल काम हो। प्रोफेसनल काम भएपछि राम्रो चिज हुनुपर्छ, मार्केटले त्यो डिमान्ड गरिरहेछ भनेरै हामीले राखेको। पहिला चाहिँ म त्यति विज्ञ थिइनँ कि टिकटकमा, मलाई टिकटकको दुनियाँ चाहिँ बाट म बाहिर थिएँ, मलाई टिकटकमा मलाई केही नै थाहा थिएन साँच्ची भने फ्रेङ्कली। अनि मेरो गोप्य कुरा चाहिँ पपुलर भयो टिकटकमा, धेरै मैले टिकटक हालेर मलाई मेरो पेजमा त यति धेरै मेसेज आयो, कति मैले सेयर पनि गर्न सकेँ जति। अनि धेरै नाम चलेको आर्टिस्टले पनि त्यसलाई टिकटक बनाएर गरेको पाएँ। त्यसपछि मैले हेर्नु पऱ्यो नि त, टिकटक नखोली हुँदो रहेनछ। अनि एकाउन्ट खोलेँ, एकाउन्ट खोलेर हेरेपछि ओ यो दुनियाँ त भयानक रहेछ फेरि होइन, यहाँभित्र त छिरेकै रहन्छु म भनेपछि म अब आफ्नै काममा बिजी हुने, आफ्नै रेकर्डिङ आफ्नै कन्सर्ट, त्यहाँभित्र छिरेको थिएन। अनि हेर्दै गएँ हेर्दै गएँ, यसो फुर्सदमा हेर्दै जाँदाखेरि मैले प्रिन्सी प्रिज्मालाई देखेँ। अनि यस्तो हेरेको, अनि हिन्दी गीत आएछ उनीहरूको, मैले फर्स्ट टाइम देखेँ।
अनि फेरि त्यो तल थर यस्तो हेर्दा त कतिवटा रहेछ होइन त्यहाँ कमेन्टहरू यस्तो उस्तो, ए नेपाली रहेछ। त्यसपछि अरू गर्दै सर नेपाली धेरै रहेछ। त्यसपछि अरू धेरै पपुलर आर्टिस्ट हुनुहुँदो रहेछ यो टिकटकमा त। त्यसपछि त्यो मैले हेरिरहेको थिएँ, मलाई अनि डिरेक्टर हाम्रो दिपक आचार्यजीले यो भिडियो गर्दाखेरि प्रभुजी यो यस्तो पनि छ कि यसरी गर्ने भन्नु, मार्केटले माग्छ तपाईँहरूले गर्नुहुन्छ भने why not, कस्तो छ भने मलाई त एक्सप्रेसन त मन परेको, त्यहाँ देखिने एक्सप्रेसन नै हो टिकटकमा, अब क्यामेरा अगाडि कस्तो काम गर्छ भनेपछि अब हामीले कुरा राख्यौँ। कुरा गर्दा गर्दै उहाँहरूको दुईवटा भिडियो, एउटा भिडियो आयो होइन, आएपछि त झन् कन्फिडेन्स, ए यो ल एकदम मजाको एक्ट रहेछ, ल गरौँ भनेपछि why not, कोहीसँग ट्यालेन्ट छ भने कोही कसरी आउँछ, कोही कसरी आउँछ, कोही टिकटकबाट आउँछ, कोही सिनेमाबाट आउँछ, कोही भिडियोबाट आउँछ, कोही ड्रामा थिएटरबाट आउँछ, कोही बाटोमा कुनै रियालिटी सोबाट आउँछ होइन, भन्ने आउने वे चाहिँ फरक हुन्छ। तर ट्यालेन्ट चाहिँ छ कि छैन भन्दा ट्यालेन्ट त छ। अब केबाट आयो भन्ने इम्पोर्टेन्ट भन्दा पनि त्यो ट्यालेन्ट चाहिँ इम्पोर्टेन्ट भएर नि हामीले राख्यौँ।
भनेपछि अहिले चाहिँ टिकटक त नहेर्ने नगर्ने एकदम कमै हुनुहुन्छ र विशेष गरी टिकटकमा एकदम हिट टुनी गर्ल्सले सेकेन्ड भिडियो खेल्नु भएको छ र प्रमोद सरले भने जस्तो उहाँ चाहिँ अहिलेको मार्केटमा सेलेबल के भन्छ पर्सनहरू हुनुहुन्छ। भनेपछि भिडियो त्यतिकै राम्रो बनाएछ भन्ने आशा छ। अब चाहिँ तपाईँहरू कस्तो खालको भिडियो खेल्ने चाहना छ तपाईँलाई र को एक्टर अथवा को सिङ्गरसँग स्क्रिन सेयर गर्नु मन लाग्छ?
त्यस्तो यो नै चाहिँ भन्ने छैन, तर राम्रो जे होस् हामी दुवैजनालाई दुवैजना जस्तो एकदमै राम्रो गीत खेल्ने सोचिरहेछौँ हामीले।
म जस्तो कि उहाँ जस्तो?
अब यो यही सिङ्गर यही भन्ने भएन, गीत राम्रो।
अब अघि नै प्रमोदजीले भनेको जस्तो अहिले चाहिँ मार्केटमा चलेको भनेको टिकटक छ र टिकटकमा पनि धेरै फलोवर्स र धेरैले मन पराएको हुनुपर्छ होइन। त्यसमध्येमा नेपालबाट तपाईँहरू दुईजना हुनुहुन्छ। तपाईँहरूलाई लाग्छ हामीले चाहिँ चलन चल्तीका एक्टर मोडलहरूलाई अलिकति रिप्लेस गरिरहेछौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन, हामी त्यस्तो त लाग्दैन। उहाँहरू त एकदमै राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ उहाँहरू। हामी भर्खर त आउँदैछौँ होइन, आउँदै गर्दाखेरि हामीले त्यसरी त्यो आउँदैन कि दिमाग, त्यो गर्नु हुँदैन भनेर पनि होइन, तर मनबाट नै आउँदैन त्यस्तो सोच्नलाई चाहिँ।
के भनेपछि जसले गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ र तपाईँहरूले पनि राम्रो गर्ने प्रयास गर्नुहोला। धेरै धेरै धन्यवाद। अन्त्यमा यो झुमा झुमा गुनगुनाउनुहुन्छ प्रमोद सरले, तपाईँहरू दुईजनाले लिपसिङ देख्नुहुन्छ। No TikTok lip sync. Okay, ready? Ready?
उहाँले गाउनु पनि हुन्छ।
ए गाउनु पनि हुन्छ? ओके डन। ल 3 2 1 गो।
ए राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए वै पियारी हाल्दे थुनामा,
ओ जेल पनि जाने स्टोरी छ।
साँचो प्रेम गर्छु म, लार पर्छु म, भन तेरा तिम्रै लागि मर्छु म।
तिम्रै भर पर्छु म भनी हेर
झुमा ट्याङ ट्याङ, यो कुरा गोप्य बाँकी चाहिँ।
धेरै धेरै सफलताको शुभकामना प्रमोद दाईको। म एकदमै धेरै गीतहरूको फ्यान छु। म बिना कसैलाई मुस्किल छ पोखरामादेखि लिएर अहिलेको गोप्य कुरादेखि लिएर झुमा झुम्कावालीदेखि लिएर यो गीतको पनि एकदम राम्रो होस् भन्ने शुभकामना छ र मेरो आग्रहमा तपाईँले पछिल्लो समयको हिट गीत गोप्य कुरा गाइदिनुहोस्।
हो झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको केही त्यस्तो गोप्य कुरा छ?
हाम्रो छैन। मेरो गोप्य कुरा चाहिँ मेरो एकजना के भन्नु, मेरो पी, उहाँ चाहिँ उहाँको नाम उ गर्ने, मेरो पी चाहिँ गोप्य हुनुहुन्छ मेरो, त्यही हो मेरो अहिलेको लागि गोप्य कुरा।
ओके, तपाईँको?
मेरो गोप्य कुरा चाहिँ मेरो दिदीको कोही गोप्य हुनुहुन्छ, त्यही हो।
Thank you so much र नयाँ वर्षको पनि धेरै धेरै शुभकामना। यो वर्ष पनि तपाईँहरूको एकदमै राम्रो होस्, फलोस् फुलोस्, तर कहिले पनि नझरोस् फुल। Thank you so much.
यो अहिले जे छ जस्तो छ झर्दैन, केही हुँदैन, फुलिरहन्छ। किनभने अहिले जे छ जस्तो छ त्यसैमा रमाइलो छ।
ओके, रमाइलो छ, कपाल पनि फुल्दैछ। Thank you so much.
Thank you, thank you.